ल नमस्ते बिबिएस थर्ड इयर स्टुडेन्टहरू, आज हामी च्याप्टर 2 मा पढ्न गइरहेको छौँ। अब च्याप्टर 2 मा चाहिँ हाम्रो financial instrument and interest rate छ। अब यो कुराहरू च्याप्टर 1 जो आज मात्रै जोइन भएको विद्यार्थीहरूको च्याप्टर 1 छ, त्यो च्याप्टर 1 फेरि हामीले यो च्याप्टर 2, 3, 4 सकाउँदै जाँदाखेरि फेरि अगाडि ब्याक 1तिर जान्छौँ। तपाईँहरूले छुटाउँदै गर्नुभएको च्याप्टरहरू फेरि रिकभर पनि हुँदै जान्छ र यसको रेकर्डेड भिडियो नोट पिडिएफहरू पनि ग्रुपमा पनि आउँदै पनि जान्छ है। हामी एकदम बेसिकबाट एकदम बिस्तारी क्लासहरू गइरहेको छौँ। तपाईँहरूको साथी र छ भने तपाईँहरू साथी र आफूसँगै जोइन हुन सक्नुहुन्छ है। सम्पूर्ण साथीहरू यदि ग्रुपमा जोइन हुनुहुन्छ भने हाम्रो ग्रुप डिस्काउन्ट पनि राखेको छौँ है विद्यार्थीहरू। तपाईँहरूको केही नभए पनि 3 महिना जति लाग्छ इक्जाम आउनलाई, 3 महिनासम्म हामीले पढाउनु पर्ने हुन्छ। त्यही भएर साथीहरू छ भने तपाईँहरूको लागि फी अलिकति कम बनाउनको लागि हामीले ग्रुप डिस्काउन्ट पनि राखेको छौँ। ल च्याप्टर 2 मा रहेको छ के छ त भन्दाखेरि financial instrument and interest rate छ। अब यो financial instrument and interest rate भनेको के हो भन्ने कुराहरू छ। पहिला सुरुमा यो इन्स्ट्रुमेन्ट भनेको वित्तीय उपकरण हो कि के हो रे? फाइनेन्सियल भन्ने साथै वित्तीय उपकरण, इन्स्ट्रुमेन्ट भनेको उपकरण हो। नेपालीको विद्यार्थीले नेपालीमा लेख्ने, सबैजनाले कपी कलम अगाडि लिने। हेलो, कपी कलम खोइ, कपी कलम अगाडि लिने है, कपी कलम अगाडि राख्ने है, मैले भनिरहेको छु है। कपी कलम अगाडि राख्ने अनि कपी कलम अगाडि राखिसकेपछि लेख्न सुरु गर्ने, म भन्छु अनि लेख्ने, ठिक छ? इङ्ग्लिसको विद्यार्थीले इङ्ग्लिसबाट लेख्दै गर्ने, नेपालीको विद्यार्थीले नेपालीबाट लेख्दै गर्ने, होइन भ्याउँछ दुवैबाट भ्याउँछ भने दुवैबाट लेख्ने। यो पछि म तपाईँहरूलाई पठाइ पनि दिन्छु। अब बुझ्ने है, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो त है? यहाँ सुन्नुहोस् है, तपाईँहरूले गाली गरेको सम्झिनुहोस् अथवा जे कुरा पनि सम्झिनुहोस्, तपाईँहरूकै हितको लागि हो यो। मैले जति पनि चिच्याउने, जति पनि कराउने, जति पनि रुल्स एन्ड रेगुलेसन बनाउने, स्ट्रिक्ट गर्ने भनेको यो जब पेड ग्रुपमा भएको विद्यार्थीहरूले होमवर्क गर्नु हुँदैन, यो पेड ग्रुपमा होमवर्क गर्नु हुँदैन। जसले होमवर्क गरेको पठाउनु भएको छ त्यो होमवर्क गर्नेलाई मात्रै लिङ्क जान्छ। मैले पैसा तिरेको छु, म पेड ग्रुपमा छु भनेर मात्रै भएन है। पैसा तिरिसकेपछि क्लास पनि जोइन हुनुपर्छ। क्लास जोइन भइसकेपछि होमवर्क दिएको छ भने त्यो पनि गर्नुपर्छ। होमवर्क गर्ने गर्नेलाई मात्रै म पर्सनल पर्सनल लिङ्क पठाउँछु। पेड ग्रुपको विद्यार्थीहरू ध्यान दिनुहोस्। पैसा तिरे तिरे अनि पछि गएर चाहिँ अनि फेल भयो अरे यो काम छैन। पैसा तिरेको युटिलाइज होस्, पछि 80-90 ल्याओस् न, 90 कटाओस् त फाइनेन्समा। तपाईँले 5,000 चाहिँ के 10,000 तिरेको पनि मतलब हुँदैन त्यो बेला रिजल्ट हेर्ने बेला, होइन? त्यही भएर गर्नु चाहिँ पर्यो। मदेखि रिसाउनु चाहिँ नरिसाउनु होला है। क्लासमा चाहिँ अलिकति स्ट्रिक्टै गर्ने छु, अनि बाहिरी कुराहरू तपाईँहरूलाई चाहिँ बाहिरी कुराहरू जति जे गर्दा पनि केही फरक पर्दैन है त। ल, फाइनेन्सियल इन्स्ट्रुमेन्ट वित्तीय उपकरण, वित्तीय उपकरण भनेको के हो त? इङ्ग्लिसमा सुनौँ। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो त? एउटा लिगल कन्ट्र्याक्ट हो। के रहेछ लेखौँ है। Hello, a financial instrument, a financial instrument, लेखौँ है। कपी खोइ, कता हेरेको ए भाइ, कता हेरिरहेको छौ तिमी? कपीमा लेख भने होइन मैले, उता उता हेर्ने होइन है। Financial instrument is a legal contract. A financial instrument is a legal contract that represent, नेपालीको विद्यार्थीले नेपालीमा लेख्दै गर्नु ल, that represents a financial value. हेर्नुहोस् त, फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के रहेछ त? वित्तीय उपकरण भनेको के हो? वित्तीय उपकरण भनेको कुनै पनि यस्तो कानुनी सम्झौता वा साधन हो। वित्तीय उपकरण भनेको कानुनी सम्झौता है, कानुनी सम्झौता अथवा या भनौँ साधन हो जसले वित्तीय मूल्य फाइनेन्सियल भ्यालुलाई प्रतिनिधित्व गर्छ। यहाँ हेर्नु त, मेरो कम्पनी खोल्यो, यो कम्पनी खोलेकोलाई प्रतिनिधित्व गर्न, रिप्रेजेन्ट गर्न के हो त? मैले कम्पनी दर्ता गरेको हुनु पर्यो, होइन? मैले कम्पनी दर्ता गरेको हुनु पर्यो, हाम्रो कम्पनी रजिस्टर हुनु पर्यो, हाम्रो फिजिकल क्लास पनि छ होइन, अनलाइन क्लास पनि छ। अब फिजिकल क्लासमा दर्ता गरिसकेपछि अनलाइनमा दर्ता गर्नु पर्दैन। मैले फिजिकलमा ट्याक्स तिरिरहेको हुन्छु भने अनलाइनमा किन दर्ता गर्नु पर्यो, होइन? त्यही भएर हामीले फिजिकल रजिस्टर छ, फिजिकल ट्याक्स तिरिरहेको हुन्छौँ। त्यही कुरा इन्कममा हामीले बिल काटिसकेपछि पछि हाम्रो कम्पनीमा गएर के अरे अहिले तपाईँहरूलाई अनलाइन रिसिप्सनले तपाईँहरूको बिल काटिदिनुहुन्छ, त्यही बिल फेरि हामीले उता फिजिकल रिसिप्सनले काट्नेछ, अनि त्यो बिलको हामीले ट्याक्सहरू तिर्नेछौँ भनेपछि हाम्रो रजिस्टरबाट हाम्रो पैसा गइरहेको हुन्छ, गभर्मेन्टलाई हामीले कन्ट्रिब्युसन गरिरहेको हुन्छ। यो दर्ता भनेको चाहिँ के रहेछ त? यो एउटा कानुनी सम्झौता हो र यो साधन हो जसले गर्दा फाइनेन्सियल भ्यालुलाई प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ, होइन? मेरो चाहिँ 5 लाख अथवा या भनौँ मेरो चाहिँ 50 लाखको कम्पनी छ अरे, कसरी थाहा हुन्छ त मलाई? हेर्दै थाहा हुन्छ त यो कम्पनी 50 लाखको हो भनेर? मलाई त डकुमेन्ट हेर्नु पर्यो। हो, यो कुरा चाहिँ भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो।
है। लेख्नुभयो? ठिक छ। ल, it can be use for investment, यो इन्भेस्टमेन्टको लागि युज गरिन्छ, रेजिङ क्यापिटलको लागि युज गरिन्छ हैन, hedging risk in the financial market है। यसलाई चाहिँ लगानी गर्नलाई, पुँजी संलग्न गर्नलाई, जोखिम व्यवस्थापन गर्नलाई र वित्तीय कारोबारको लागि चाहिँ हामीले प्रयोग गरिन्छ। यो किन प्रयोग गरिन्छ त? फाइनेन्सियल इन्स्ट्रुमेन्ट किन प्रयोग गरिन्छ त विद्यार्थीहरू? यो एउटा लिगल कन्ट्र्याक्ट हो, नबिर्सिनु है, नबिर्सिनु। बिर्सियो फेरि कपी पल्टाउने, आएन फेरि पढ्ने, एकचोटि लेख्ने फेरि पढ्ने। क्लास सुरु हुनुभन्दा अगाडि आधी घन्टा अगाडि नै आफ्नो कपी बिरेडी गरेर हेरिसक्ने, मैले हिजो के के पढेको थियो भनेर, हिजो मैले के के पढेको थियो सबै कपी पल्टाउने, ए यो पो पढेको थियो है, कमसेकम हेर्नु पऱ्यो नि त हिजो मैले के गरेको थियो। मान्छेले केही कुरा मनमा लाग्ने कुरा भनेको छ भने मात्रै तपाईँलाई जुनी जुनी नबिर्सिने हो। पढेको कुरा त अहिले पढ्यो, अहिले एकछिनमा बिर्सिन्छ। त्यही भएर हिजो के पढिरहेको थियो भन्ने कुरालाई एकचोटि क्लास सुरु हुनु बित्तिकै, मैले 7 बजे क्लासको लिङ्क पठाउँछु भने तपाईँहरू चाहिँ 6:30 बजेदेखि बी रेडी हुने, हिजो के पढेको थियो भन्ने कुरा चाहिँ 6:30 बजेदेखि हेर्दै गर्ने, अनि ठ्याक्कै 7 बजे क्लास बस्दाखेरि नयाँ कुरा नि पढ्न पायो, हिजोको पनि रिभिजन भयो। त्यसरी पढ्नुपर्छ। अनि मात्र 90+ के अरे प्रोभाबिलिटी छ, होइन भने चाहिँ विद्यार्थी गाह्रै छ है। ल, अनि financial instrument are the classified into the different type based on the nature and functions. यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ के छ त, आफ्नो नेचर र फङ्सन अनुसार चाहिँ क्लासिफाई गरेको छ भनेर भनेको छ। ल मेरो विद्यार्थीहरू, यहाँदेखि यहाँसम्म लेखिसक्नु भएको विद्यार्थीहरू छ भने डन भनेर लेख्नु होला। हामीसँग यहाँ 44 जना विद्यार्थी हुनुहुन्छ, मिनिमम पनि 20 जना विद्यार्थीले डन भनेर टाइप गर्नु होला। यदि 20 जना विद्यार्थीले डन भनेर टाइप गर्नुभयो भने म त योभन्दा तलतिर जान्छु। लेख्नु चाहिँ पऱ्यो है, कृपया त्यति चाहिँ गरिदिनु ल है। ए बाँकीको कुराहरू ए ग्रुपमा चाहिँ तपाईँहरू जे भन्दा नि हुन्छ, ए तपाईँहरूको टिकटक सेयर गर्दै बस्दा पनि हुन्छ होइन, जे गर्दा नि हुन्छ, तर पढ्नु चाहिँ पऱ्यो। ल 14 जना लेख्नुभयो, 15 जनाले, 20 जनाले लेख्नु पऱ्यो। फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेको के हो कण्ठ पनि गर्नु पऱ्यो है। 18 जना लेख्नुभयो, 2 जना, 19 जनाले लेख्नुभयो, लेख्नै पनि पऱ्यो नि फेरि, त्यसै अगाडि बढोस् भनेर छुट्टा गरेर डन भनेर लेख्ने होइन। ल एकजना थप्नुहोस्। ल 20 जना, ठिक छ। अरू विद्यार्थीले पनि स्क्रिनसट गर्नु होला है, नभ्याएको विद्यार्थीहरूले। ल फाइनेन्सियल इन्स्ट्रुमेन्टको बेसिक यो कमन टाइप है, मेनली भनेको यो दुईटा हुन्छ है। सुन्नुहोस् है, हेलो सुन्नुहोस् है मेरो कुरा। मेनली भनेको यो दुईटा टाइपको हुन्छ। यसको कमन टाइपहरू के के हो भनेर सोध्यो भने एउटा इक्विटी इन्स्ट्रुमेन्ट हो, डेट इन्स्ट्रुमेन्ट हो, डेरिभेटिभ इन्स्ट्रुमेन्ट हो, क्यास इन्स्ट्रुमेन्ट हो। नलेख्दा पनि केही फरक पर्दैन, यो त नलेख्दा पनि केही फरक पर्दैन। हामीले फाइनेन्सियल इन्स्ट्रुमेन्ट भन्ने साथै there are mainly two types of financial instrument भन्नु पर्यो। That are के के रहेछ त भनेर हेर्ने हो भने यो चाहिँ कमन हो, common type of financial instrument, नलेख्दा पनि केही फरक पर्दैन है। अब के के रहेछ त भन्ने कुराहरू हेरौँ ल, के के रहेछ त भन्ने कुराहरू हेर्दै जाउँ ल। ल लेखौँ है, लेखौँ ल मेरो विद्यार्थीहरू, नरिसाइकन लेखौँ न, थर्ड इयर त हो नि होइन, थर्ड इयरै हो नि तपाईँहरू थर्ड इयरै हो नि है, नरिसाई लेख्नु है त। ल अनि नरिसाई पनि लेख्नु, अनि यहाँ नकोरी पनि लेख्नु ल, यतातिर नकोरिदिनु होला है, चन्द्रकुमारी नकोर्नु ल। ल two type of financial instrument भनेको के के रहेछ त? एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट, अर्को क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। हेलो ल छिटो, लेट्स रिमाइन्ड this. दुईटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट, एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट, अर्को क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। ल यो कण्ठ गर्नका लागि 5 सेकेन्ड, 5 सेकेन्ड, छिटो छिटो छिटो, 1 2 3 4 5। ल के के रहेछ त फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू? दुईटा टाइपको रहेछन्। के के रहेछ? एउटा मनी मार्केट इन्स्ट्रुमेन्ट रहेछ, अर्को के रहेछ त? क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट रहेछ। एउटा के रहेछ? मनी मार्केट इन्स्ट्रुमेन्ट रहेछ है, अर्को के रहेछ त? क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट रहेछ। ठिक छ, ठिक छ नि। ल त्यसो हो भने मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको मुद्रा बजारको उपकरण भनेको चाहिँ के रहेछ भनेर हेरौँ है। मुद्रा बजारको उपकरण भनेको के रहेछ?
ठिक छ? एक नम्बर र दुई नम्बर लेख्नु। अब यो पनि यहाँसम्म लेख्नु पर्यो है त। ल, मनी मार्केट इन्स्ट्रुमेन्ट लेखौँ है। हेलो, लिभ नहानौँ है त। लिभ हानेर तपाईँहरूले के पाउँछ र हौ, होइन? आखिर पढ्नै पर्छ। थ्योरी भयो भन्दामै नपढ्ने हुन्छ त? हुँदैन नि, थ्योरी पनि त इम्पोर्टेन्ट छ। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के हो त भन्दाखेरि यो मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको सर्ट टर्म डेट हो के। सर्ट टर्म, एक वर्षभन्दा कम्ती समयको लागि डेट लिन्छ भने, लोन लिन्छ भने त्यसलाई मनी मार्केट भन्छ। क्यापिटल मार्केट भनेको एक वर्षभन्दा बढीको लागि डेट छ भने त्यसलाई क्यापिटल मार्केट भन्छ। ल लेखौँ मेरो विद्यार्थीहरू, let's start. Money market instrument. Money market instrument are short term debt, are short term debt securities, are short term debt securities that are highly liquid, that are highly liquid and low risk, highly liquid and low risk. Money market instruments are short-term debt securities that are highly liquid and have low risk, and have low risk. ल मेरो विद्यार्थी, नेपालीको विद्यार्थीहरू, नेपालीको विद्यार्थीहरू, ल लेख्नुहोस्। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको, मनी मार्केट है, मुद्रा बजार उपकरण भनेको छोटो अवधिका ऋण सुरक्षा उपकरणहरू हुन् जुन अत्याधिक तरल र कम जोखिम भएका हुन्छन्। ल है, यो भनेको के हो त? मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के रहेछ त विद्यार्थीहरू? भनेको मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको चाहिँ कम जोखिम भएको, लो रिस्क भएको, हाइली लिक्विड भएको। हाइली लिक्विड भनेको के हो? क्यासमा परिवर्तन गर्न सक्ने एकदम हाइली पोसिबिलिटी भएको, त्योभन्दा एक वर्षभन्दा कम्तीको ऋणलाई चाहिँ के भन्छ त? सेफ ऋणलाई चाहिँ के भन्छ त? मनी मार्केट इन्स्ट्रुमेन्ट भनेर भनिन्छ। मैले तपाईँसँग ऋण लिएँ, मेरो विद्यार्थी, मलाई ऋण चाहियो, मलाई देऊ न। ल सर, कतिको लागि? मलाई 6 महिनाको लागि मनी मार्केट इन्स्ट्रुमेन्ट भयो। मलाई एक वर्षको लागि मनी मार्केट इन्स्ट्रुमेन्ट भयो। मलाई 2 वर्षको लागि क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भयो है। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको यो तरिकाले हजुरहरूले बुझ्नु पर्यो। इक्जाममा आयो भने लेख्न सक्नुपर्छ है। इक्जाममा आयो भने चाहिँ लेख्न सक्नु पर्यो। होइन, खानाको साटो अरू के छ? केही त खानु त पर्यो। चिसो पकाउने भए खाने, खाने थोरै। ल ल, नखाने तपाईँ? पकाउनु पकाउनु, तर मिठो तरकारी भयो भने मात्रै खान्छु, नभए खाँदिनँ। ल अब हेरौँ है, मनी मार्केट इन्स्ट्रुमेन्ट त थाहा भयो। अब यसको अलिकति हेरौँ त। These instrument are typically use by the government. यो खास गरी कसले युज गर्दो रहेछ त? गभर्मेन्टले युज गर्दो रहेछ, फाइनेन्सियल इन्स्टिट्युसनले युज गर्दो रहेछ, कर्पोरेसन्सले युज गर्दो रहेछ। किन? हेलो, कसले युज गर्दो रहेछ बेत्र विद्यार्थीहरू? मनी मार्केट मैले गएर युज गर्ने हो त? होइन। म गएर ए मलाई पैसा दियो हुर्रे गर्दै जाने हो त? होइन नि। कसले युज गर्ने? नेपाल सरकार, गभर्मेन्ट होइन, बालेन सरकारले युज गर्ने भयो, फाइनेन्सियल इन्स्टिट्युसन्स, ब्याङ्क एन्ड वित्तीय संस्थाले युज गर्ने भयो, कर्पोरेसन्सहरूले युज गर्ने भयो। किन? Why money market नै उनीहरूले किन रोज्छन् त? किन भन्दाखेरि सर्ट टर्म फन्डको लागि उनीहरूले मनी मार्केट इन्स्ट्रुमेन्ट युज गर्छ। मेरो कम्पनीमा चाहिँ मानिलिउँ एक्सवाइजेड ब्याङ्कमा चाहिँ तपाईँहरूको स्टाफलाई स्यालेरी दिनु पैसा पुगेन, स्टाफलाई स्यालेरी दिनु पैसा पुगेन, 1 करोड पुगेन स्टाफलाई स्यालेरी दिनुलाई। एनआइसी एसिया ब्याङ्ककै कुरा गरौँ न, एनआइसी एसिया ब्याङ्कले चाहिँ स्टाफलाई स्यालेरी दिन 1 करोड पुगेन। उसले के गर्छ त? उसले एनआइसी एसिया ब्याङ्कले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ 1 करोड रुपियाँ पैसा माग्छ, लोन माग्छ, डेट सिक्युरिटी माग्छ होइन, एक वर्षभन्दा कम्तीको लागि पैसा माग्छ। किन मागेको त? उसले आफ्नो चाहिँ सर्ट टर्म फन्डहरू चाहिँ के गर्नको लागि त? एक महिनाको स्टाफको स्यालेरी दिनको लागि पैसा माग्छ। त्यसलाई चाहिँ मनी मार्केट भनेर भनिन्छ।
मैले माग्ने होइन, मैले माग्ने होइन, कसले माग्ने? गभर्मेन्टले माग्ने। कसले माग्ने? फाइनेन्सियल इन्स्टिट्युसनले माग्ने। कसले माग्ने त विद्यार्थीहरू? कर्पोरेसनले माग्ने है। थ्योरी पढाउनु मलाई पनि कहाँ रहर हो र? थ्योरी पढाउँदा कति धेरै चिचाउनु पर्छ। न्युमेरिकल पढायो भने यति केही भन्नै पर्दैन, तर थ्योरी सहित जानुपर्छ। 90 ओभर मार्क्स ल्याउनै पर्छ। अहिलेदेखि पढेको विद्यार्थीको 90 ओभर ल्याउनै पर्छ। एनी हो, त्यो मेरो टार्गेट हो होइन, मेरै मात्रै टार्गेट भएर पनि भएन, तपाईँहरूको पनि टार्गेट बनाउनु पर्छ ल। अनि they generally have the maturity of 1 year or less or consider unsafe investment due to their short term nature. मैले भने होइन, उनीहरूको म्याचुरिटी पिरियड कति हुन्छ अरे? कि त एक वर्ष, कि त एक वर्षभन्दा कम, कि त इन्भेस्टमेन्ट अनुसार उनीहरूले सर्ट टर्म नेचरको लागि चाहिँ दिने गर्छ। इक्जाम्पलको लागि इक्जाम्पल लेखौँ, इक्जाम्पल लेखौँ मेरो विद्यार्थीहरू। इक्जाम्पल अफ मनी मार्केट इन्स्ट्रुमेन्टहरू ट्रेजरी बिल हो, एक वर्षको लागि दिन्छ होइन, 6 महिनाको लागि दिन्छ। सर्टिफिकेट अफ डिपोजिट होइन, मेरो घरको चाहिँ मेरो घर जग्गाको चाहिँ लगेर यहाँ लाल पूर्जा भ्याट्ट राखिदिएँ, लाल पूर्जा राखिदिएर चाहिँ मैले पैसा लिएँ, सर्टिफिकेट अफ डिपोजिट होइन। कमर्सियल पेपर मेरो बिजनेसहरूको छ, बिजनेसको पेपर छ, मेरो बिजनेस रजिस्टर छ, मलाई लोन चाहियो, ल यी मेरो यहाँ बिजनेस रजिस्टर छ त, मैले त कारोबार गरिरहेको छु त, यो देखाएर भने त लोन दिनु न भनेर कमर्सियल पेपर भयो। रिपर्चेज एग्रिमेन्ट, रिपो, फेरि मैले चाहिँ धेरैवटा सेक्युरिटिजहरू किनेको छ, सेक्युरिटी त किनेको छु नि त, मेरोमा त कमसेकम होल्डिङमा त सेक्युरिटी छ नि, त्यो अनुसारले पनि मनी मार्केट इन्स्ट्रुमेन्टहरू दिन सक्छ है। इक्जाम्पल भनेको के के रहेछ त मनी मार्केट इन्स्ट्रुमेन्टको इक्जाम्पल? हेलो, ए ननिदाउ है, थ्योरी पढ्यो भने चाहिँ निदाउने किन? थ्योरी पढ्यो भने निदाउनु पर्ने काम छ र? ननिदाउ है, ननिदाउ, जो निदायो त्यो गयो, जिन्दगी निदायो होइन। ल, मनी मार्केट इन्स्ट्रुमेन्टको इक्जाम्पल भनेको एउटा ट्रेजरी बिल, कण्ठ गरौँ, यो त कण्ठ गर्नलाई मैले लेखेको हो। Certificate of deposit, commercial paper, भरे इक्जाममा आउँछ, मनी मार्केटको त हाल्नुपर्छ, अनि टल्ल परेर हेर्नु साटो कमसेकम इक्जाम्पल त हाल्नु पर्यो नि त होइन। रेपो, रिपर्चेज एग्रिमेन्ट, यी कुराहरू चाहिँ मनी मार्केट इन्स्ट्रुमेन्ट हो भनेर इक्जाममा हाल्यो भने पढेर गएको र नपढेर गएको फरक त त्यसै हुन्छ कि हुँदैन? नपढी पनि पास होला रे। जस्तै मार्केटिङ र स्ट्राटेजीको कुरा गरौँ, नपढी नि पास होला रे, तर पढेकोले लेख्ने, कण्ठ गरेकोले लेख्ने, लेखेर मात्रै भएन, पढेर मात्रै भएन, कण्ठ गर्नै पर्यो, क्लासमै कण्ठ गर्ने, अहिले नै कण्ठ गर्ने। यो अहिले पछि क्लास सकेपछि त तपाईँले हेर्ने मात्रै हो, के रहेछ है मैले बिर्सेँ कि भनेर। भोलि एकचोटि पल्टाउने हो, के थियो मैले हिजो के पढेको थियो भनेर कपीमा लेख्ने हो, नोट हेर्ने हो। पिडिएफ मोबाइलबाट कहिले हेरिँदैन, पढ्नेले मोबाइलबाट पिडिएफ हेर्दै पढ्छ, के गर्नु? मोबाइल पल्टायो, पिडिएफ पल्टाइरहेको छ, यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न म्यासेज आइरहेको छ, म्यासेज रिप्लाई गरौँ कि पिडिएफ पढौँ होइन? अब इग्नोर पनि गर्न मन नलाग्ने, त्यही भएर कपीमा हुनुपर्छ है विद्यार्थीहरू, ठिक छ? कपीमा हुनुपर्छ। ल नरिसाउनु होला है। यदि होइन सर पिडिएफ मात्रै पढ्छु भन्नुहुन्छ भने नि म त ओके, it's okay. ल नेपालीको विद्यार्थीले यो स्क्रिनसट गरेर अहिले सार्नु होला। ल मैले उता चाहिँ इङ्ग्लिसमा भने पनि बुझाउनु चाहिँ नेपालीमा बुझाएको छु, तपाईँहरूले नेपालीमै सार्नलाई चाहिँ यो स्क्रिनसट गरेर अहिले सार्नु होला है त। ल अब अहिले भर्खर हामी यहाँ इक्जामको मेन इम्पोर्टेन्ट कुरा पढ्दैछौँ। हाम्रो यो very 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 important हो। मनी मार्केट इन्स्ट्रुमेन्टभित्र पनि के के पर्छ हामीले हेरेको हो नि, के के पर्छ? ट्रेजरी बिल पर्छ, सर्टिफिकेट अफ डिपोजिट। थाहा छ हामीलाई ट्रेजरी बिल भनेको के हो? हामीलाई थाहा छ सर्टिफिकेट अफ डिपोजिट भनेको के हो? थाहा छैन नि हो। ल अब यसको नि पढौँ है त, component of type of money market instrument लेखौँ त विद्यार्थीहरू। हेलो, टाइप्स अफ अथवा कम्पोनेन्ट अफ जे लेखे हुन्छ है, components of money market instrument, ठिक छ। ल जे लेख्दा नि हुन्छ। अब त्यसो हो भने मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के रहेछ त? यसको टाइपहरू के के रहेछ त? हामीले हेरेको थियो नि, ट्रेजरी बिल भनेको थियो, ट्रेजरी बिललाई टी बिल भन्छ। ओहो मेरो विद्यार्थीहरू, ट्रेजरी बिल त भनेर अघि हामीले हेरेको थियौँ, तर यो हो चाहिँ के? कसले इस्यु गर्छ ट्रेजरी बिल? मैले गएर इस्यु गर्छु?
तपाईँले गएर इस्यु गर्नुहुन्छ? हामी दुईजना मिलेर इस्यु गर्छौँ र यो होइन, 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 पक्कै पनि होइन, हुँदै होइन। कसले इस्यु गर्दो रहेछ त? ट्रेजरी बिल चाहिँ गभर्मेन्टले इस्यु गर्दो रहेछ। गभर्मेन्टलाई चाहिने बेलामा उसले चाहिँ ट्रेजरी बिल इस्यु गर्दो रहेछ। किन? To meet short term borrowing needs. उसलाई छोटो समयको लागि पैसा चाहिएको बेलामा गभर्मेन्टले इस्यु गर्छ भने त्यसलाई ट्रेजरी बिल भन्छ। कण्ठ हुनु पर्यो, याद हुनु पर्यो। ल भोलि पनि सम्झिँदाखेरि पनि होस् न, ओहो मगधिरा होस् के, मगधिरामा चाहिँ हिरोले हिरोइनको हात समाउँदाखेरि के हुन्छ त? टक्क योभन्दा अगाडिको कुराहरू यादहरू हुन्छ। त्यस्तै होस्। ट्रेजरी बिल भनेको के रहेछ त? गभर्मेन्टले इस्यु गर्ने हो। किन इस्यु गर्छ त भन्दाखेरि short term borrowing need, short टर्मको लागि लोनहरू चाहिरहेको छ भने गभर्मेन्टले इस्यु गर्छ भने त्यसलाई ट्रेजरी बिल भन्छ। ठिक छ। ल, there are sold at the discount, redeem at face value upon the maturity, अनि consider at the safest money on money market instrument. यो चाहिँ एकदम सेफ मनी मानिन्छ भनेर लेख्नु पर्यो है त। ल, इक्जाम्पलको लागि यो हामीले न्युमेरिकल गर्नुपर्छ, यो अहिले छोडिदिउँ, इक्जाम्पलै छोडिदिउँ। ल, ट्रेजरी बिल भयो है। अब ट्रेजरी बिल पछि certificate of deposit, certificate of deposit है त। सर्टिफिकेट अफ डिपोजिट यो मैले पेड ग्रुपमा लिङ्क यो यसको पिडिएफ पठाइसकेको छु। यदि पेड ग्रुपमा यो पिडिएफ नपाएकोहरूले त्यही पेड ग्रुपमै फेरि मलाई पिडिएफ फरवर्ड गरिदिनु न भन्नु, कि त हाम्रो म्याडमले होइन, एडमिन म्यामले, कि त होइन भने साथीहरूले नै तपाईँहरूको जोसँग पेड ग्रुपमा अलरेडी जोइन हुनुभएको छ उहाँहरूले नै तपाईँलाई फेरि फरवर्ड गरिदिनुहुन्छ है त। होइन भने सबै कुराहरू क्लासरुममा हुन्छ, बिस्तारै बिस्तारै हाम्रो सिस्टममा अपडेट भइहाल्छ, तपाईँहरूलाई बिस्तारै सिकाउँदै जान्छु। भर्खर भर्खर त पेड ग्रुपमा 20-25 जना हुनुहुन्छ होइन। ल, सर्टिफिकेट अफ डिपोजिट, प्रमाणपत्रको निक्षेप के हो यो? यो कसले इस्यु गर्छ? यो चाहिँ issue by the bank and financial institution to attract the fixed term deposit. यो सर्टिफिकेट अफ डिपोजिट चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले इस्यु गर्दो रहेछ। Fixed term deposit, fixed deposit चाहिँ बढाउनको लागि, अट्र्याक्ट गर्नको लागि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ सर्टिफिकेट अफ डिपोजिट इस्यु गर्दो रहेछ। यो offer high interest rate than saving account. यसले चाहिँ के अफर गर्छ त? फिक्स्ड एकाउन्टमा हामीले पैसा हाल्छ नि, फिक्स्ड डिपोजिटमा पैसा हाल्छ नि, यही हो सर्टिफिकेट अफ डिपोजिट भनेको है त। Bank issue certificate of deposit 5 lakh when the maturity of 6% at the 7% annual rate भनेर। यो जब यस्तो जब चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? के अरे इक्जाम्पल हालिदिए पनि भयो। Can be traded in the secondary market before the maturity. Maturity हुनुभन्दा अगाडि के हुन्छ त? यो सेकेन्डरी मार्केटमा ट्रेड भइरहेको हुन्छ। ठिक छ। ल, यो एउटा सर्टिफिकेट अफ डिपोजिट थियो। ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले के गर्छ त? यो तपाईँहरूको राख्थ्यो है त, इस्यु गर्छ है। ल, अर्को छ कमर्सियल पेपर। लेख्न नभ्याएको विद्यार्थीहरूलाई अहिले लेख्ने समय पाइन्छ है। लेख्न नभ्याएको विद्यार्थीहरूलाई लेख्ने समय पाइन्छ, लेख्न दिन्छु म, लेखेर पठाउनै पर्छ। ठिक छ। ल, कमर्सियल पेपर, वाणिज्य पत्र भनेको के हो? Issue by the large corporations to raise the short term fund. हेर्नु त, ठुलो कम्पनीले, सिजी कम्पनीले चाहिँ सर्ट टर्म फन्डको लागि चाहिँ इस्यु गर्छ भने त्यसलाई चाहिँ कमर्सियल पेपर भनेर भनिन्छ। ठुला ठुला कम्पनीहरूले चाहिँ इस्यु गर्नु पर्यो। किन इस्यु गर्छ त? उसलाई चाहिरहेको छ नि त सर्ट टर्म फन्ड कलेक्सन गर्नलाई है, त्यसलाई चाहिँ कमर्सियल पेपर भनेर भनिन्छ। ठिक छ। ल, सानो सानो कुराहरू बुझिरहौँ, जे होस् बिर्सिनु चाहिँ भएन है त। सबै कुरा बुझ्नुपर्छ भन्ने छैन, इक्जाममा सानो कुराले धेरै महत्त्वपूर्ण खेल्छ। अब अर्को कुरा भनेको कतिपय स्टुडेन्टहरूले मलाई मेसेज गरिरहनु भएको छ, अब अहिले क्लासको बेलामा त कसरी रिप्लाई दिनु है। ल, अर्को कुरा भनेको चाहिँ रिपर्चेज एग्रिमेन्ट होइन। रिपर्चेज एग्रिमेन्ट भनेको के रहेछ त भन्दाखेरि सर्ट टर्म बोरोइङ टुल्स हो where the security are sold with the agreement of repurchase at them higher price. ल, रिपर्चेज एग्रिमेन्ट भनेको चाहिँ यो एउटा पनि सर्ट टर्म सेक्युरिटी नै हो। उनीहरूले के गरेको हुन्छ त? हाई प्राइसमा चाहिँ पहिला नै एग्रिमेन्ट गरेको हुन्छ किन्छु भनेर होइन। ठिक छ। बेच्ने र किन्ने काम चाहिँ के हुन्छ त? यो रिपर्चेज, आफ्नो सेयरहरू चाहिँ पहिला चाहिँ किन्ने, 100मा किन्ने, किन्छु भनेर राख्ने, एग्रिमेन्ट गर्ने, अनि त्यो सेयर बढ्न थाल्यो भने अनि त्यसपछि किनेर चाहिँ 200मा बेच्ने, यसलाई रिपर्चेज एग्रिमेन्ट भन्छ है। यो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले लिक्विडिटी म्यानेज गर्नको लागि यो रिपर्चेज एग्रिमेन्ट इस्यु गर्ने गर्छ, ठिक छ। यसमा difference between the selling and repurchase price interest earn होइन, यसमा चाहिँ बेच्ने र किन्ने प्राइस चाहिँ डिफ्रेन्स हुन्छ भनेर भन्नु पर्यो। अनि अर्को टाइपमा छ ब्याङ्कर एक्सेप्टेन्स। यो पनि एउटा के हो त? क्रेडिट इन्स्ट्रुमेन्ट हो। ब्याङ्कले ग्यारेन्टी बसेको हुन्छ है, नलेख्दा पनि हुन्छ, लेख्नुहुन्छ भने लेख्दा पनि हुन्छ, अहिले पछि है म पठाउँछु ल। एउटा ब्याङ्कर एक्सेप्टेन्स हो यो, short term security, short term money market हो यो होइन। कल मनी र नोटिस मनी। कल मनी भनेको के हो त विद्यार्थी? हेलो, कल मनी भनेको short term borrowing for one day, एक दिनको लागि मात्रै मलाई पैसा दिनु भनेर एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई भन्छ भने त्यसलाई कल मनी भन्छ। नोटिस मनी भनेको के हो? Short term borrowing for more than one day but less than 14 days। ल हेर्नु त, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई कल मनी पठाउनु भनेको एक दिनको लागि लोन दिन, एक दिनको लागि लोन माग्नु पठाएको। नोटिस मनी पठाउनु भनेको चाहिँ एक दिनभन्दा बढी र 14 दिनभन्दा कम्तीको लागि नोटिस पठाउँछ भने, लोन लिन्छ भने त्यसलाई नोटिस मनी भनेर भनिन्छ। इक्जाममा what is call money भनेर आउला, पैसालाई कल गर्नु भनेको कल मनी हो भनेर नलेख्नु। What is notice money भनेर आउला, पैसा कमाउने दिन आयो है भनेर नोटिस पठाएको भनेको नोटिस मनी भनेर लेख्ने होइन। योहरू भनेको सर्ट टर्म बोरोइङ हो, छोटो समयको लागि ऋण लिने हो। एक दिन अथवा 14 दिनभन्दा कम, एक दिनभन्दा बढी 14 दिनभन्दा कमको लागि लोन लिन्छ भने त्यसलाई नोटिस मनी भनेर भनिन्छ भनेर भन्ने ब्याङ्क र ठुला ठुला बिजनेसहरूले युज गर्छ है त। ल ठिक छ। अर्को रहेको छ हाम्रो क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट। लेखौँ विद्यार्थीहरू, हेलो, क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट लेख्न नभ्याएकोहरू चाहिँ यसो कपी छोड्नु होला, अनि पछि म अहिले पठाइदिन्छु, अनि यो क्लास सकेपछि लेख्नु होला है त। लेख्ने समय दिन्छु तपाईँहरूलाई, लेख्ने समय 20 मिनट। त्यसपछि तपाईँको ट्याक्सको क्लास भइहाल्छ होइन। किन 20 मिनट दिन्छु भन्दाखेरि आज चाहिँ चट्ट पारेर आज मैले यही आज फेरि त्यो लिङ्कमा जोइन नहुनु ल, लेख्नु होला है। यहाँ 20 मिनट जति मेरो पनि छुट्टै काम छ क्या। यहाँ घरमा फर्निचर हालेको थियो, त्यहाँ सेटअप गर्नु बाँकी छ किचनमा, त्यो सेटअप गर्छु म पनि है। त्यतिखेरसम्म तपाईँहरू पनि यो अघिको लेख्नु भुलेको लेख्नु होला है त। ल भ्याउनेसम्म क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट हेरौँ है त। ल विद्यार्थी, भ्याए भ्यायो, नभ्याए भोलि है। क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको पुँजी बजारको उपकरण भनेको के हो त भन्दाखेरि capital market instrument are financial security use by the company। लेखौँ त, capital market instrument are the financial security use by the companies, use by the companies, use by the companies। पुँजी बजारको उपकरण भनेको कम्पनीहरू र सरकारले दीर्घकालीन वित्तीय, company and government to raise long term fund, दीर्घकालीन वित्तीय स्रोत जुटाउन प्रयोग गर्ने वित्तीय साधनहरू हुन्। ल यहाँसम्म लेख्नु होला। भोलि हामी यहाँदेखि पढ्छौँ है, यहाँदेखि बाँकी छ है त। अनि पढेको कुरा चाहिँ नबिर्सिनु, रिभाइज गर्नु युनिट 1 अनि आज पढेको रिभाइज गर्नु होला। तपाईँहरूको काम भनेको लेखेको कुरा पेड ग्रुपमा पठाउने है, आफूले लेखेको कुरा म कम्प्लिट छ कि छैन पेड ग्रुपमा पठाउने। यो आज हामीले क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट यहाँ फन्डसम्म पढेको छ, यहाँसम्म म हेर्छु